सबैभन्दा पहिला अनुभवबाटै नै सेयर गरौँ होला। मैले चाहिँ पहिलोपटक दुःख पाएकोबाट सुरु गर्छु। त्यति बेला हामी वडा नम्बर 6 बनाइरहेको थियौँ। वडा नम्बर 6 पछि अब त्यति बेला भर्खर भर्खर निर्माताको हिसाबमा नयाँ नयाँ नै थियौँ। सेन्सर बोर्डमा गएपछि पहिलो प्रश्न के मैले त्यो पुलिसलाई एकदम ढुङ्गा हान्नुपर्ने थियो, ढुङ्गा हानेर एस्केप हुनुपर्ने थियो। अनि त्यहाँनिर गृह मन्त्रालयको प्रतिनिधिले रोकेर यो पुलिसलाई किन ढुङ्गा हाने सर, यो त भएन भन्नुभयो। अनि मैले चाहिँ सर के बन्दुक सन्दुक हान्नुपर्ने हो सर, मैले ढुङ्गा प्रयोग गरेँ, मसँग केही थिएन अर्को भनेपछि त्यहाँबाट एकछिन वाद विवाद होइन, यसो हिंसात्मक दृश्य त्यो पनि सुरक्षाकर्मीलाई भनेपछि अब तपाईँले एउटा लिस्ट बनाइदिनु पऱ्यो, हामीले कसलाई हान्नु हुने हो कसलाई हान्नु नहुने हो भनेर एकछिन त्यहाँ एकछिन वाद विवाद भयो र अरूले सम्झाउनु भयो। त्यो चाहिँ सामान्य अब थियो, तर पास चाहिँ एटलिस्ट भयो। अनि अर्को दोस्रो पटक तेस्रो पटक जहिले पनि सेन्सरमा जाँदाखेरि सिनेमा रिलिज डेट हाम्रो फिक्स भइसकेको हुन्छ। अब हामीहरूको पनि आफ्नो बाध्यता छ, हामी एकदमै लास्ट आवरमा सेन्सर गर्छौँ सिनेमाको, र त्यो लगभग सायद भारतमा यहाँ सबैतिर त्यस्तै नै होला। अनि हरेक पटक जाँदाखेरि अब फेरि मेरो विषय चाहिँ बढी राजनीति हुन्छ, अलि राजनीति अलिक बढी मनपर्ने भएको कारणले गर्दा चलचित्रमा राजनीति हुन्छ। अनि अब कुन जान्छ कुन जाँदैन अघि ब्रदरले भने जस्तै गरेर एकदम सशङ्कित हुन्छ। अब सिर्जना गर्दाखेरि नै त्यो कलमहरू काम्न थाल्छ कि यहाँभन्दा मेरो लिमिटेसन यति छ भनेर पहिल्यै सङ्कुचित हुन्छ मेरो कलम भनेपछि त्यो एउटा नराम्रो सन्देश हो लेखकको लागि। त्यसपछि हरेक पटक केही न केही म्युटहरू पर्ने नै गरे। अब उपाय पनि।
नेपालको चलचित्र क्षेत्रमा सेन्सर बोर्डको भूमिका र यसको निर्णयप्रति विभिन्न कलाकारहरूले समय समयमा असन्तुष्टि जनाउँदै आएका छन्। विशेष गरी अभिनेता दीपकराज गिरी, दयाहाङ राई र निर्देशक नवीन सुब्बाले सेन्सरसिप सम्बन्धी आफ्ना धारणा सार्वजनिक रूपमा व्यक्त गरेका छन्। नमस्कार, म हुँ बालकृष्ण खनाल। तपाईँहरू हेर्दै हुनुहुन्छ Sangam film and production house. आज हामीले चलचित्र विकास बोर्डको सेन्सरसिपप्रतिको आपत्ति र यसले नेपाली चलचित्र क्षेत्रमा पारेको प्रभावको विश्लेषण गर्ने प्रयास गरेका छौँ। चलचित्र सेन्सर सम्बन्धी निर्णयको विरोध गर्दै अभिनेता तथा निर्माता दीपकराज गिरीले सरकारको हस्तक्षेपप्रति कडा आपत्ति जनाएका छन्। उनले आफूलाई सूचना तथा सञ्चार मन्त्रालय र चलचित्र विकास बोर्डले बोलाउनु भएको उल्लेख गर्दै भनेका छन्, म एक्लै थिएँ, मेरा सामु 50 भन्दा बढी थिए। बहस गर्न खोजे तर मलाई जबरजस्ती दृश्यहरू हटाउन बाध्य पारियो। गिरीका अनुसार चलचित्र सेन्सर गर्ने प्रक्रिया नै त्रुटिपूर्ण छ। पहिले त मलाई आदेश दिएर दृश्य हटाउन भनिन्थ्यो। जब मैले प्रतिवाद गरेँ, यो त अनुरोध मात्र हो भनियो, तर अन्तत मलाई बाध्य पारियो। उनका अनुसार चलचित्र बोर्डमा रहेका अन्य चलचित्रकर्मीहरू मौन बसेका थिए। चलचित्रको कुनै ज्ञान नभएका सरकारी पदाधिकारीहरूले सेन्सर बोर्ड चलाइरहेका छन्। यस्ता व्यक्तिहरूले फिल्ममाथि निर्णय गर्न सक्दैनन्। अभिनेता तथा निर्माता दीपकराज गिरीले सेन्सर बोर्डको निर्णयप्रति खुलेरै असन्तुष्टि जनाएका छन्। विशेष गरी चलचित्र रङ्गेलीको सेन्सरसिप सम्बन्धी विवादमा उनले सेन्सर बोर्डलाई सेन्सलेस सेन्सर बोर्डको संज्ञा दिएका थिए। उनले सामाजिक सञ्जालमा लेखेका थिए, कश्मीरी फाइल्स, उड्ता पन्जाब, दिल्ली बिल्ली, खै भारतमा ठाउँको ठाउँमा टन्नै फिल्म बन्छ त, यो रङ्गेली चाहिँ किन सेन्सरमा परेछ? सेन्सलेस सेन्सर बोर्ड। दीपक राजको यो टिप्पणीले सेन्सर बोर्डको निर्णय प्रक्रियामा पारदर्शिताको अभाव र निर्णयहरूको असङ्गतिलाई औँल्याउँछ। उनले सेन्सर बोर्डले चलचित्रको नाममा आपत्ति जनाउनुको सट्टा यसको सामग्री र सन्देशमा ध्यान दिनुपर्ने धारणा राख्छन्। उनले सेन्सरसिपको दोहोरो नीति रहेको भन्दै प्रश्न उठाए, युट्युब वेब सिरिजहरूमा सेन्सर हुँदैन, टेलिभिजन सोहरू रोकिँदैनन्, तर सिनेमा हलमा दर्शक स्वेच्छाले जाने हुँदा पनि चलचित्रमा मात्र नियन्त्रण लगाइन्छ। यो अन्यायपूर्ण छ, गिरी बताउँछन्। चलचित्र निर्देशक नवीन सुब्बाले पनि सेन्सरको विरोध गर्दै भनेका छन्, न पत्रिकामा, न अनलाइन मिडियामा, न अन्य डिजिटल प्लेटफर्ममा सेन्सर हुन्छ, केवल फिल्मलाई मात्र किन? उनका अनुसार अन्य देशहरूमा चलचित्रलाई उमेर अनुसार ग्रेडिङ मात्र गरिन्छ, दृश्यहरू जबरजस्ती हटाइँदैन।
उनले भनेका छन्, भारतमा सेन्सर प्रणाली दोस्रो विश्वयुद्धपछि ब्रिटिसहरूले ल्याएका थिए। अधिनायकवादी र कम्युनिस्ट देशहरूमा मात्र यस्तो हुन्छ। हाम्रो देश लोकतान्त्रिक हो भने किन यो पालना गर्नुपर्छ? अभिनेता दयाहाङ राईले पनि सेन्सरसिपप्रति आफ्नो विचार व्यक्त गरेका छन्। उनले नेतृत्वकर्तामा नायकत्व खोज्नु खतरनाक हुन सक्ने बताएका छन्। उनका अनुसार कोही व्यक्तिलाई आदर्श मान्नु केही कुरामा एक हिसाबले ठिक हुन सक्दछ, तर थुप्रै कुरामा अपेक्षा राख्नु खतरनाक हो। दयाहाङको यो भनाइले सेन्सर बोर्ड जस्ता संस्थाहरूले आफ्नो भूमिकालाई पुनर्विचार गर्नुपर्ने, सृजनात्मक स्वतन्त्रलाई सम्मान गर्नुपर्ने आवश्यकता देखाउँछ। नवीन सुब्बा, जो नेपाली चलचित्र क्षेत्रमा प्रतिष्ठित निर्देशक हुन्, उनले सेन्सरसिपप्रति आफ्नो असन्तुष्टि व्यक्त गर्दै सेन्सर बोर्डको परम्परागत सोच र दृष्टिकोणलाई परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। उनका अनुसार सेन्सर बोर्डका मान्छेले परम्परागत रूपमा सोच्नु भएन, सृजनात्मक रूपमा सोच्नु पर्यो। आजभन्दा 20-50 वर्ष अघिको मानसिकताबाट अहिलेको समाजलाई बुझ्न सकिँदैन, नयाँ एङ्गलबाट सोच्नुपर्छ। नवीनको यो धारणा अनुसार सेन्सर बोर्डले चलचित्रको मूल्याङ्कन गर्दा आधुनिक समाजको परिवर्तनशील सोच र मान्यतालाई ध्यानमा राख्नुपर्ने देखिन्छ। विदेशमा नेपाललाई फिल्ममाथि कडा सेन्सर हुने देशको रूपमा चिनाउँदा नेपाली चलचित्रकर्मीहरूलाई लाज लाग्ने सुब्बाको भनाइ थियो। उनले भने, सेन्सर बोर्ड चलाउने राजनीतिक व्यक्तिहरूले बुझ्नुपर्छ, यसले हाम्रो देशको छविलाई पनि धक्का पुर्याउँछ। अभिनेता दयाहाङ राईले आफ्नो चलचित्रसँग तुलना गर्दै सेन्सरको नियमको कठोरताको आलोचना गरे। मेरो चलचित्रमा अमेरिकी कविताको एक दृश्य छ। अब यदि सेन्सर नियम पालना गर्नुपर्छ भने त्यहाँबाट अमेरिका शब्द नै हटाउनुपर्छ। उनले भनेका छन्, एउटा संवादमा स्थानको नाम मात्र उल्लेख गरिएको छ, त्यसलाई पनि हटाउन भनिएको छ। यो कहाँको न्याय हो? गिरी, सुब्बा र राईले चलचित्रकर्मीहरूलाई एकजुट भई सेन्सरको अन्यायपूर्ण नियम विरुद्ध लड्न आग्रह गरेका छन्। नेपाली चलचित्र क्षेत्रमा सेन्सरसिपको प्रभाव गहिरो छ। सेन्सर बोर्डको निर्णयले चलचित्रको प्रदर्शन दर्शकहरूको पहुँचमा प्रत्यक्ष असर पार्छ। सेन्सर बोर्डले चलचित्रको सामग्री, भाषा, दृश्य र सन्देशलाई मूल्याङ्कन गरेर प्रमाणपत्र प्रदान गर्छ, तर सेन्सर बोर्डको केही निर्णयहरूले सृजनात्मक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतामा बाधा पुर्याएको आरोप लाग्दै आएको छ। उदाहरणका लागि चलचित्र रङ्गेली नाममा आपत्ति जनाएर सेन्सर प्रमाणपत्र दिन अस्वीकार गर्नुले सेन्सर बोर्डको निर्णय प्रक्रियामा पारदर्शिताको अभाव र असङ्गतिलाई देखाउँछ। यसले चलचित्र निर्माताहरूलाई अनावश्यक तनाव र आर्थिक नोक्सानीको सामना गर्न बाध्य बनाइरहेको छ। यस अवस्थामा सेन्सर बोर्डले निम्न सुधारहरू गर्नु आवश्यक देखिन्छ। पारदर्शिता र जवाफदेहिता। सेन्सर बोर्डको निर्णय प्रक्रियामा पारदर्शिता र जवाफदेहिताको सुनिश्चितता गर्नुपर्छ। निर्णयहरूको स्पष्ट कारण र आधार सार्वजनिक गर्नुपर्छ। त्यसैगरी सृजनात्मक स्वतन्त्रताको सम्मान गर्नुपर्छ। चलचित्र भनेको एउटा सिर्जना प्रस्तुत गर्ने माध्यम हो। जहाँ सिर्जनाको सम्मान हुँदैन त्यहाँ कुनै पनि सृजनशीलताको विकास हुन सक्दैन। त्यसैले सेन्सरसिपले सृजनात्मक स्वतन्त्रताको सम्मान गर्नुपर्दछ। चलचित्रकर्मीहरूको सृजनात्मक स्वतन्त्रतालाई सम्मान गर्दै सेन्सरसिपको सीमा निर्धारण गर्नुपर्छ। केवल राष्ट्रिय अखण्डता, सामाजिक सद्भाव र सार्वजनिक शिष्टाचारमा गम्भीर असर पार्ने सामग्रीहरूमा मात्र लागू गर्नुपर्ने हुन्छ। त्यसैगरी समसामयिक सोचको अपनत्व गर्नुपर्ने हुन्छ। सेन्सर बोर्डका सदस्यहरूले आधुनिक समाजको परिवर्तनशील सोच र मान्यता मूल्यहरूलाई बुझेर निर्णय गर्नुपर्छ। परम्परागत सोचबाट मुक्त भएर नयाँ दृष्टिकोण बनाउन सक्नुपर्छ। त्यसैगरी चलचित्रकर्मीहरूसँग संवाद गर्नुपर्छ, किनभने चलचित्र निर्माण गर्ने भनेको चलचित्रकर्मीले हो र यो क्षेत्रको विकास गर्नका लागि जति चलचित्रकर्मीहरूसँग अनुभव छ त्यो अन्य व्यक्तिहरूसँग हुन सक्दैन। त्यसैले सेन्सरसिप गर्ने व्यक्तित्वहरूले चलचित्रकर्मीहरूसँग बारम्बार संवाद गर्नु आवश्यक छ। सेन्सर बोर्डले चलचित्रकर्मीहरूसँग नियमित संवाद गरी उनीहरूको समस्या सुन्ने र समाधान गर्ने प्रयास गर्नुपर्छ। यसले दुवै पक्षबीच विश्वास र समझदारी बनाउन सक्छ। नेपाली चलचित्र क्षेत्रमा सेन्सर बोर्डको भूमिका महत्त्वपूर्ण छ, तर यसको निर्णय प्रक्रियामा पारदर्शिता, समसामयिक सोच र सिर्जनात्मक स्वतन्त्रताको सम्मानको अभावले चलचित्र कर्मीहरूमा असन्तुष्टि बढाएको छ। दीपकराज गिरी, दयाहाङ राई र नवीन सुब्बा जस्ता प्रतिष्ठित कलाकारहरूले सेन्सरसिपप्रतिको आपत्ति र सुझावलाई गम्भीरतापूर्वक लिनु आवश्यक छ। सेन्सर बोर्डले आफ्नो भूमिकालाई पुनर्विचार गरी सुधारहरू लागू गरेमा नेपाली चलचित्र क्षेत्र अझ सशक्त र सिर्जनात्मक विश्वसनीयता बन्न सक्नेछ। दर्शकवृन्द, आज हामीले नेपाली चलचित्र र त्यसको सबैभन्दा ठुलो निकाय चलचित्र विकास बोर्ड अर्थात् सेन्सरसिपको भूमिका, निर्माता र सेन्सरसिप बीचमा भएको मिसअन्डरस्ट्यान्ड, चलचित्र सेन्सर गरिँदा के के कुरामा ध्यान दिनुपर्छ र चलचित्र विकास बोर्ड अथवा चलचित्र सेन्सरसिप भनेको चलचित्रको विकासको लागि हुनुपर्दछ, चलचित्रको विनाशको लागि अथवा चलचित्रकर्मीहरूको हौसला घटाउनका लागि सेन्सरसिप अगाडि बढ्नु हुँदैन। चलचित्र क्षेत्रमा नयाँ प्रविधि भित्रिरहँदाखेरि, चलचित्रकर्मीहरूका नयाँ सोचहरू विकास भइरहँदाखेरि सेन्सरसिपका नियम कानुन पनि परिमार्जित हुनु आवश्यक छ। चलचित्रकर्मी र सेन्सरसिपका पदाधिकारीहरूबीच समन्वय हुनु आवश्यक छ। चलचित्र क्षेत्रका समग्र विकासका लागि अनुभवी चलचित्रकर्मीहरूसँग बारम्बार समन्वय गरी चलचित्र विकास बोर्ड अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? नेपाली चलचित्र क्षेत्रका सम्पूर्ण गतिविधिहरूको विषयमा जानकारी पाउनका लागि तपाईँ Sangam film and production house subscribe गरी बेल आइकन पनि थिच्न नभुल्नुहोला र हाम्रो सामग्रीहरू मनपर्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। आजको यो भिडियोबाट म बालकृष्ण खनाल बिदा हुन्छु। नमस्कार।